एउटा कोच होइन कि आज एउटा दर्शकको हिसाबले हामी चाहिँ नेपाली टिमलाई चाहिँ सपोर्ट गर्न आएको छौँ। त्यसको लागि हामी सबैलाई धन्यवाद छ र पर्सिको म्याचमा हामी सम्पूर्ण तपाईँहरू लगायत अरू पनि चाहिँ हाम्रो जति पनि मुम्बईमा फ्रेन्डहरू छन्, बाहिरबाट आउनु फ्रेन्ड सबैले चाहिँ वानखेडे स्टेडियममा आएर हाम्रो नेपाली टिमलाई चाहिँ सपोर्ट गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। धन्यवाद।
बम्बई भए पनि यहाँ नेपालीपन र नेपालीहरूले जुन प्रकारले माया गरेको छ र सम्पूर्ण सबै वानखेडे स्टेडियममा नेपाली मात्रै देख्न पाइयो, त्यही भएर एकदमै खुसी छु। नेपालको जस्तै लागिरहेछ।
15 तारिकमा चाहिँ सबैजना आइदिनु होला र स्पेसल धन्यवाद दिन चाहन्छु गोवा टिभी, तपाईँहरू चाहिँ गोवाबाट यहाँ आइपुग्नु भयो।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइयामी इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान, आइयामी गरौँ।
दर्शकबिन नमस्कार, तपाईलाई स्वागत छ गोवा नेपाली टिभीमा। यति बेला हामी भारतको मुम्बईबाट बोलिरहेका छौँ। म सुप्रीति स्वर्णकार भने मलाई क्यामेरामा साथ दिइराख्नु भएको छ पुरन वियोगले। दर्शकबिन, यति बेला भने हामी मुम्बई एयरपोर्टमा आएका छौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ हाम्रो नेपालबाट आइसक्नु भएको छ हाम्रो क्रिकेटर, हाम्रो सुदूरपश्चिम का हाम्रो क्रिकेटर कोच, हेड कोच हुनुहुन्छ हाम्रो जगत टमटा सरको आगमन भइसकेको छ र साथमा आइसक्नु भएको छ मेडल गोल्ड मेडलिस्ट दिपक बिष्टको पनि आगमन भइसकेको छ। हामी उहाँहरूलाई स्वागत सम्मान गरिसकेका छौँ। यति बेला स्वागत सम्मानको लागि हाम्रो थुप्रै समाजसेवी लगायत यहाँ थुप्रै संस्थामा आबद्ध लगायतका हाम्रो क्रिकेटर टिमलाई सपोर्ट गर्नको लागि हाम्रो नेपाली टिमको पनि आगमन भइसकेको छ। उहाँहरूलाई स्वागत सम्मान गरिसकेका छौँ यति बेला र म उहाँहरूलाई स्वागत सम्मानको साथै उहाँहरूसँग थोरै कुराकानी गर्न चाहन्छु। पहिला म हाम्रो जगत सरसँग कुराकानी गर्न चाहन्छु। सर, स्वागत छ हजुरलाई मुम्बईमा।
धन्यवाद छ। यहाँ सम्पूर्ण तपाईँहरू एउटा हामीलाई माया गर्नु चाहिँ एयरपोर्टमा आउनुभएको छ, त्यसको लागि म सम्पूर्ण यहाँ जति पनि उपस्थित छन् यो मास्टर ग्रान्डको टी सर्ट र हाम्रो नेपालको जर्सी लगाएर आउनुभएको छ, त्यसको लागि म र मेरो चाहिँ ओलम्पियन दिपक बिष्ट भाइको दुवैको तर्फबाट र सम्पूर्ण नेपालीको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले जुन यो माया दिनुभएको छ, आज एउटा कोच होइन कि आज एउटा दर्शकको हिसाबले हामी चाहिँ नेपाली टिमलाई चाहिँ सपोर्ट गर्न आएको छौँ। त्यसको लागि हामी सबैलाई धन्यवाद छ र पर्सिको म्याचमा हामी सम्पूर्ण तपाईँहरू लगायत अरू पनि चाहिँ हाम्रो जति पनि मुम्बईमा फ्रेन्डहरू छन्, बाहिरबाट आउनु फ्रेन्ड सबैले चाहिँ वानखेडे स्टेडियममा आएर हाम्रो नेपाली टिमलाई चाहिँ सपोर्ट गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। धन्यवाद।
सुदूरपश्चिमबाट आफ्नो क्रिकेटर टिमलाई, हाम्रो नेपालीलाई स्वागत सम्मान गरिसकेका छौँ तपाईँलाई र हाम्रो नेपाली क्रिकेटरहरूलाई साथ सपोर्ट गर्नको लागि नेपालबाट आउनु भएको छ। कतिको एक्साइटेड हुनुहुन्छ?
एक्साइटेड हो। फर्स्ट जब वर्ल्ड कपमा जब क्वालिफायर त्यही दिनदेखि नै एक्साइटेड छौँ होइन। एउटा त कोच पनि हो र प्लस अब एउटा कोच होइन कि एउटा चाहिँ टिमलाई एउटा दर्शकको रूपमा चाहिँ आफूलाई चाहिँ त्यहाँ प्रेजेन्ट गर्ने हो र चाहिँ टिमलाई भर 100 होइन 200% सपोर्ट गर्ने हो।
12 तारिकको म्याच हेर्नुभयो?
मेरो एउटा क्वेसन छ दाजुलाई, दुईचोटि सुदूरपश्चिमलाई चाहिँ फाइनलसम्म पुगाउनु भयो, तेस्रोचोटि के कस्तो छ दाजु प्लिज?
होइन, अलवेज चाहिँ अब सुदूरपश्चिम र रोयल्स अब होइन दिलमै छ हामीहरूको सबैको। जुन हामीले मेहनत गऱ्यौँ होइन, 2 वर्ष फाइनलमा गएर चाहिँ हामीले लस गरेका छौँ। आगामी दिनमा भनौँ न अब जसो हामीले चाहिँ अब राम्रो किसिमले अब तेस्रोचोटि भनौँ अब यो भनेर मात्रै हुँदैन कि उसको पर्फर्मेन्स पनि हुन्छ होइन। जस्तो हाम्रो सुदूरपश्चिम भनौँ अब ओलम्पियन अब दिपक बिष्ट हामीसँगै छ, अब ब्रान्ड एम्बेसडर पनि हाम्रो सुदूरपश्चिमको र चारचोटि उहाँ चाहिँ गोल्ड मेडलिस्ट हो साउथ एसियन गेमको आफैमा। सो त्यस्तो सबैको सपोर्ट छ, तपाईँहरूको माया छ, सुदूरपश्चिमवासीको माया छ, त्यसले गर्दा भनौँ आगामी दिनमा अरू बेटर गर्न सक्छु, अरू राम्रो क्रिकेट खेलेर चाहिँ ट्रफी घरमा ल्याउन कोसिस गर्नेछौँ।
एउटा हजुर जस्तो कोच जस्तो मान्छे आउनुभएको छ, पक्कै पनि केही हाम्रो क्रिकेटरहरूलाई केही हौसला प्रदान पनि हुनेछ, हामी त्यो आशा गरौँ। र के भन्न चाहनुहुन्छ 15 तारिकको लागि?
सर्वप्रथम त भनौँ न अब 15 तारिक हाम्रो जुन खेलाडीहरूले अब मेहनत गरेको छ होइन, पार्ट यो हार जित त पार्ट अफ the game हो, तर बेटरभन्दा बेटर क्रिकेट खेल्नु पऱ्यो। जुन चाहिँ एउटा हाम्रो चाहिँ दर्शक भनौँ हामी लगायतको सबैको आशा के हुन्छ भने चाहिँ राम्रो क्रिकेट खेल्ने र जित्ने हो मात्र हुन्छ होइन। तर गेम हो, जे पनि हुनसक्छ होइन, तर बेटरभन्दा बेटर क्रिकेट खेल्नु पऱ्यो र हामीलाई खुसी दिनु पऱ्यो।
हस्, हजुरलाई फेरि पनि मुम्बईमा स्वागत छ।
धन्यवाद।
बेला म कुराकानी गर्दैछु हाम्रो दिपक सर पनि ओलम्पिक अफ नेपाल को चाहिँ हाम्रो कोच हुनुहुन्छ। उहाँ चाहिँ मेडलिस्ट को कोच हाम्रो दिपक बिष्ट सर हुनुहुन्छ। उहाँसँग म थोरै कुराकानी गर्न चाहन्छु। सर, स्वागत छ हजुरलाई मुम्बईमा।
Thank you so much.
कस्तो लागिरहेछ हजुरलाई मुम्बईमा आउँदाखेरि?
एकदम खुसी छु किनभने नेपाललाई सपोर्ट गर्न आएको यसपालि। योभन्दा अगाडि पनि म युएसमा र सान मेन्सन वेस्ट इन्डिजमा गएको थिएँ। यसपालि पनि यहाँ चाहिँ सपोर्ट गर्न आएको छु। तर यहाँ पनि कस्तो भने बम्बई भए पनि यहाँ नेपालीपन र नेपालीहरूले जुन प्रकारले माया गरेको छ र सम्पूर्ण सबै वानखेडे स्टेडियममा नेपाली मात्रै देख्न पाइयो, त्यही भएर एकदमै खुसी छु। नेपालको जस्तै लागिरहेछ र हामी सम्पूर्ण सबैको सहयोग साथ र आशीर्वादले नेपालले राम्रो खेलोस् भन्ने चाहना हो।
दुई पटक चाहिँ हाम्रो नेपाली अलिकति पछाडि परेको छ, अझै दुईवटा गेम त बाँकी नै छ र के भन्न चाहनुहुन्छ अबको गेमलाई चाहिँ?
अहिले गेम हो, हार जित हुन्छ। म पनि खेलाडी हो, त्यही भएर गेममा कहिले हार्ने, कहिले जित्ने, कहिले राम्रो खेल्ने, कहिले नराम्रो खेल्ने हुन्छ। हामीले फर्स्ट गेम एकदम राम्रो खेल्यौँ, सेकेन्ड गेम अलि नराम्रो खेल्यौँ भनेको छ। थर्ड गेम अवश्य नै हामी राम्रो खेल्नेछौँ।
हुन्छ, हजुरलाई फेरि पनि मुम्बईमा स्वागत छ।
Thank you so much.
हस्, thank you. यति बेला हाम्रो प्रकाश दाई हुनुहुन्छ।
म कलाकार प्रकाश बिसी, हाम्रा दाजुको स्वागतको लागि चाहिँ म स्वयं, हामी हाम्रो टिम, सम्पूर्ण टिम सबैजना आउनु भएको छ। अहिले चाहिँ हामी दाजुहरूको चाहिँ आगमन हुनुभएको छ र 15 तारिकमा चाहिँ सबैजना आइदिनु होला र स्पेसल धन्यवाद दिन चाहन्छु गोवा टिभी, तपाईँहरू चाहिँ गोवाबाट यहाँ आइपुग्नु भयो, सो हृदयदेखि धन्यवाद तपाईँहरूलाई पनि है, thank you so much. अब 15 तारिकमा भेटौँला है त। 15 तारिक मर्निङ 11 बजे हामी वानखेडे स्टेडियममा भेटौँला। त्यसपछि 17 तारिक 7 बजे साँझ हामी फेरि वानखेडे स्टेडियममा भेटौँला र सबैले एकदम चेयर गर्ने एकदमै त। जय नेपाल, हर हर महादेव।
धन्यवाद।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइयामी इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइयामी गरौँ।